प्रभु येशू मसीह नै हाम्रो जुब्ली हुनुहुन्छ। प्रभु येशू मसीह नै हाम्रा छुटकारा हुनुहुन्छ। छुवाछुतको देशमा, रूढिवादीमा त्यो परमेश्वरको वचन उज्यालो छर्ने काम गर्नुभयो। नेपालको इतिहासमा हामीले हेरेका थियौँ, 1917 सालमा सबैभन्दा पहिला त्यहाँनिर परमेश्वरको ज्योति आयो। 1956 सालमा अनि यस जग्गामा परमेश्वरको ज्योति आयो। बिस्तारै आज यो मण्डलीको ज्योति प्रकाश आइकन एउटा क्रिस्चियन, एउटा दर्शन मुताबिकको मण्डली स्थापना भयो। अनि त्यो दासत्वबाट निकालेर, त्योभन्दा अगाडि के थियौँ हामी? अनि त्योभन्दा अगाडि चाहिँ आज हामीलाई शैतानले के गरेर बाँधेर राखेका थिए। अनि शैतानले बाँधेर राखेको अवस्थामा हामीले साँचो ईश्वरलाई चिनेका थिएनौँ। आज हामीले इमान्दारीपूर्वक मान्न पर्छ। हामीले क्षमा लेनदेनको कुरा गर्नुपर्छ। क्षमा लेनदेन गर्ने कुरा चाहिँ सबैभन्दा ठुलो महानता कुरा हो। झुक्नु कहिले पनि दिँदैन। जब हाम्रो जीवनमा वैरभाव आएको छ भने त्यो वैरभावले झुक्नु कहिले दिँदै दिँदैन, कहिले दिँदै दिँदैन। यो चाहिँ के हो? एउटा मेलमिलापको सेवा। त आज हामीले यो सेवकालाई चाहिँ एउटा मेलमिलापको सेवामा परिणत गरौँ। तब चाहिँ आज हामी त्यो बन्धनबाट छुटकारा परमेश्वरले दिनुभयो, स्वतन्त्र दिनुभयो। त्यसको अर्थ त्यति बेला पुरा हुन्छ जब चाहिँ हामी परमेश्वरको दास साँच्चै भएछौँ, साँच्चै हामी कर्मचारी भएछौँ। अहिले के गर्छौँ भने अरूको निन्दा गरेको गरेकै गरेको गरेकै गर्छौँ। अनि जब त्यो व्यक्ति मरेर जान्छ, फेरि त्यो व्यक्ति मरेर गएको व्यक्तिको प्रशंसा गर्छ, उहाँले यसो गरे अरे, उहाँले त्यसो गरे अरे। मरेपछि चाहिँ प्रशंसा गर्छ, जिउँदो हुन्जेल चाहिँ बदनाम गर्छ, निन्दा गर्छ। यो चाहिँ एउटा वैरभावको चिन्ह हो। आज हरेक विश्वासीमा, हरेक जनमा, हरेक परिवारमा, हरेक घरमा यो दासत्वको कुरालाई नबुझेको कारणले गर्दा, दासको रूप धारण नगरेको कारणले गर्दा त्यहाँनिर वैरभावको जन्म भयो। अनि अब उसो म फेरि बन्धनमा फर्किँदिनँ, अब मेरो जीवनमा वैरभावको शब्द म लिँदिनँ, सम्बन्ध विच्छेदको शब्द, विषयलाई म लिँदिनँ। अब म कर्मचारी हुन्छु, म तपाईँको सुन्छु, अनि म तपाईँ कहाँ आफूलाई सरेन्डर गरिकन यो जीवनलाई अगाडि बढाउँछु भनिकन हामीले निर्णय गरौँ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
सम्पूर्ण मण्डलीलाई जय मसीह। हामी प्रभुलाई धन्यवाद दिन्छौँ र आजको दिन यो 25 वर्षे एल बेतेलको यो जुब्ली सेवामा सबैजना विभिन्न मण्डलीमाबाट आइकन एकत्रित भइकन यो खुसी मनाउने, यो उत्सव मनाउने अनि यो धन्यवादी सेवकाई गर्ने मौका परमेश्वरले हामीलाई दिनुभयो। अनि आजभन्दा 25 वर्ष अगाडि कस्तो अवस्था थियो अनि आजभन्दा 25 वर्ष अगाडि एउटा दासत्वको जीवन, एउटा बन्धनको जीवनमा जिरहेका व्यक्तिहरूलाई कसरी परमेश्वरले छुटकारा दिनुभयो अनि छुटकारा दिइकन आजको दिनसम्म परमेश्वरले यस मण्डलीलाई उन्नति गर्दै आशिष दिँदै यहाँ तक ल्याउनु भयो र यसरी हामी सबै मिलिकन यो खुसी मनाउने मौका पायौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र अब आउनुहोस्, हाम्रा जो थिम वचन छ, यो थिम वचनलाई हामी सम्पूर्ण मण्डली मिलिकन पढ्नेवाला छौँ। पहिला पत्रुस 2:16, सबैजना एकसाथ मिलिकन उच्च स्वरमा हामी पढौँ। स्वतन्त्र मानिसहरू जस्तो, तर वैरभावलाई ढाकछोप गर्ने चिजको रूपमा स्वतन्त्रतालाई प्रयोग नगर्ने, तर परमेश्वरको दासहरू जस्तो। त परमेश्वरले यस वचन पढाइमा आशिष दिएका हुन्। हामीले यस प्रकारले यस ठाउँमा यो 25 वर्षे सेवकाई मनाउनका लागि परमेश्वरले यो सुन्दर मौका दिनुभयो। अनि यस सेवकाईको निम्ति हामीले लगातार लगातार प्रार्थना गरिरहेका थियौँ आफ्नो आफ्नो मण्डलीमा। अनि जहाँ जहाँ हामी रहेका छौँ त्यस ठाउँमा रहिकन परमेश्वरलाई हामीले प्रार्थना गरिरहेका थियौँ यो दिनको लागि। अनि परमेश्वरले साँच्ची नै यो दिनलाई देख्न दिइबक्स्नुभयो। सबै प्रकारका प्रकृतिलाई पनि उहाँले आफ्नो नियन्त्रणमा लिकन बडो स्वतन्त्रपूर्वक यो सेवकाई गर्ने परमेश्वरले हामीलाई मौका दिनुभयो।
अनि यो चाहिँ परमेश्वरको दया हो। पहिला पत्रुस 2:16लाई पढेर गयौँ। अनि पहिला पत्रुस 2:16लाई हामीले यहाँनिर स्वतन्त्रताका विषयमा पढेर गयौँ, वैरभावको विषयमा पढेर गयौँ, अनि एकैचोटि दासहरू जस्तो। यहाँनिर हामीले इतिहासलाई भुल्यौँ भने चाहिँ हामीले आफ्नो अनुहारलाई पनि भुलिनु हो। अनि यो इतिहास जो छ आजको वर्तमान समयको निम्ति चाहिँ बेस बन्न जान्छ, हाम्रो धरातल पक्का हुन जान्छ। यदि आज हामीले इतिहास नै भुल्यौँ भने, इतिहासलाई नै हामीले थाहा गर्न सकेनौँ भने हामीले हाम्रो आफ्नो आत्मिक जीवनलाई अवलोकन गर्नु सक्दैनौँ। त यसरी यहाँनिर स्वतन्त्रताको सम्बन्धमा हामीले पढेका छौँ। अनि यो जुब्ली, अनि जुब्लीको अर्थ नै छुटकारा, जुब्लीको अर्थ नै परमेश्वरको अनुग्रह। अनि यो अनुग्रहद्वारा हामी कस्तो अवस्थादेखि छुटकारा भयौँ त, अनि हामी कहाँ थियौँ, कुन चाहिँ पृष्ठभूमिमा थियौँ, अनि त्यो अवस्थाबाट परमेश्वरले तपाईँ र मलाई उकासा गर्ने काम गर्नुभयो। अलिकति नेपालको इतिहासलाई हामीले पहिलाएर गयौँ भने त्यो कुरो यस ठाउँमा प्रयुक्त हुँदैन, तर पनि विभिन्न क्रिस्चियन समुदायले, विभिन्न मिसनरीहरूले यस नेपाल क्षेत्रको लागि बोझ राखिकन काम गर्नु चाहे। अनि यो नेपाललाई बेस बनाइकन उहाँहरूको टार्गेट थियो तिब्बतलाई। अनि तिब्बत अनि यहाँनिर नेपाल एउटा रूढिवादी छुवाछुतको जग्गा, अनि विभिन्न प्रकारका सम्प्रदाय, विभिन्न प्रकारका रीतिथिति, विभिन्न प्रकारका धर्मावलम्बीहरू यस ठाउँमा बसिरहेका थिए। अनि विभिन्न जात भाषा गोत्रमा रहिरहेका थिए। अनि त्यस समय 1917 सालमा इटालीको कम्पोजी मिसनरी भन्ने यस नेपालमा आफ्नो पाइलालाई टेक्न सके। अनि यस जग्गालाई उनीहरूले काम गर्न चाहे तिब्बतमा, तर तिब्बतमा काम गर्नु जाँदाखेरि उहाँले सक्नु भएन। अनि तिब्बतमा काम गर्नु नसक्नु भएको कारणले गर्दा 1917 सालमा यसै जग्गामा उहाँहरूले त्यो कामलाई बेस बनाइकन सुरु गर्नुभयो। तर भन्न चाहेको परमेश्वरको वचनको ज्योति चाहिँ पहिलोपल्ट यस ठाउँमा निस्कने काम गर्नुभयो। अनि त्यो अन्धकार देशमा, छुवाछुतको देशमा, रूढिवादीमा त्यो परमेश्वरको वचन उज्यालो छर्ने काम गर्नुभयो। त्यस समय विभिन्न यहाँनिर राजाहरू विभिन्न प्रान्तमा रहिरहेका थिए। अनि त्यस समयमा यहाँनिर विभिन्न राजाहरूले राज गरिरहेका थिए, विभिन्न राजाहरूले यहाँनिर काम गरिरहेका थिए। अनि त्यस समयमा यहाँनिर पृथ्वीनारायण शाहले एउटा एकीकरणको काम गर्नुभयो यस ठाउँमा। अनि सम्पूर्ण नेपाललाई एकीकरणको काम गर्दाखेरि अनि सम्पूर्ण नेपाल एकीकरण भयो, तर ख्रिस्टका लोकहरूको निम्ति चाहिँ फेरि बन्द भयो। अनि उहाँहरू यस ठाउँलाई छोडिकन अनि धेरैजना हाम्रा प्रधानहरूले प्रभुलाई चिनेका थिए। अनि त्यस समय यस ठाउँलाई छोडिकन जानु पर्यो। अनि भारतवर्षको पटना भन्ने जग्गामा उहाँ गएर फेरि बसोबासो गर्न थाल्यो। अनि त्यो चाहिँ एउटा पहिला एउटा नेपालको इतिहासलाई मैले सानो कुरा मात्र राख्न चाहेँ। अनि दोस्रो इतिहास, अनि त्यो समय हाम्रो दर्शन मुताबिक मण्डली त हुन सकेन, तर परमेश्वरको वचनको उज्यालो चाहिँ कमसेकम यस ठाउँमा छरिन गयो। अनि त्यस पश्चात केही समय बितिसके पश्चात भारतवर्षमा एउटा आन्दोलन चलिरहेको थियो। अनि त्यो आन्दोलन चाहिँ ब्रिटिसबाट उन्मुक्त हुनका लागि त्यहाँनिर एउटा आन्दोलन चलेको थियो। त्यस जग्गाबाट छुटकारा पाइकन अनि भारतवर्षमा महात्मा गान्धीले एउटा ठुलो आन्दोलन अभियान चलाइरहेका थिए। अनि त्यो अभियान चलाएको समयमा अनि एउटा स्वतन्त्र उहाँले चाहिरहेका थिए। अङ्ग्रेजको दासत्वबाट उनीहरू फुत्कन चाहेका थिए। अनि त्यो अङ्ग्रेजको दासत्वबाट फुत्कन चाहेको समयमा अनि 1947मा एउटा छुटकारा भए, स्वतन्त्र पाए त्यो जातिले, त्यो इन्डियाका मानिसहरूले। तर सँगसँगै 1947 सालमा नै हाम्रो आत्मिकी मण्डलीमा, हाम्रो आत्मिकी, हाम्रो एल्सदाई अनि हाम्रो सबै मण्डलीमा पनि एउटा छुटकारा त्यो समयमा पनि लिएर आयो। ब्रदर जोर्डन खानले 1947मा परमेश्वरको ज्योति त्यस ठाउँमा पनि के गर्नु, छर्नु काम गर्नुभयो। अनि धेरैले उद्धार मुक्ति पाउन सके। अनि धेरैले उद्धार मुक्ति पाउनेहरूमध्येमा हाम्रो ब्रदर भिक्टर प्रधान अनि पहिलो व्यक्ति हुनुहुन्छ। अनि उहाँहरूसँग मिलिकन ब्रदर फुडङ, ब्रदर पञ्चनाथ नाम्चु, सिस्टर सुमित्रा बडी, सिस्टर स्टाफ बडी, हामीले स्टाफ एलएम मुखिया भन्ने हामीले सुनिसकेका छौँ। अनि उहाँहरूले त्यो परमेश्वरलाई ग्रहण गरे पनि अनि उहाँहरूले त्यो जग्गाबाट उन्मुक्त भए, छुटकारा पाए, स्वतन्त्र पाए, त्यो दासत्वबाट, त्यो अन्धकारबाट, त्यो बन्धनबाट छुटकारा पाए। अनि त्यो छुटकारासँगै एकजना व्यक्ति हुनुहुन्थ्यो जो पछिबाट यहाँनिर काठमाडौँको ज्ञानेश्वर चर्चको महान रबर्ट कार्थक प्रचारक हुनुहुन्थ्यो, धेरैले सुन्नु भएको छ। अनि रबर्ट कार्थक ज्यूले चाहिँ 1947मा ब्रदर जेसी खानबाट उद्धार मुक्ति प्राप्त गर्नुभयो। अनि त्यस पश्चात जेवानिसीमा उहाँहरूसँग मिलिकन brother Victor Pradhan, brother Panchanath Namchu, brother Phudong अनि धनकुमार बडा एल्डर अनि त्यहाँ भएका पुराना पुराना पिटर सङ्घहरूसँग मिलिकन धेरै लामो सेवा गर्नुभयो। अनि धेरै लामो सेवा गरिसके पश्चात उहाँले प्रभुको काम उहाँको जीवनमा भयो। अनि 1956मा उहाँले 11 जनाको दल लिकन उहाँ काठमाडौँ प्रवेश गर्नुभयो। अनि काठमाडौँ प्रवेश गरिकन एउटा साँचो उद्धार पाएका अनि त्यो स्वतन्त्र पाएका व्यक्ति, परमेश्वरलाई चिनेका व्यक्ति अनि यस जग्गामा आएर काम सुरु गर्नुभयो। अनि फेरि पनि परमेश्वरको ख्रिस्टको ज्योति यस ठाउँमा धेरै नापमा बढेर गयो, धेरै नापमा। यद्यपि त्यति बेला भयङ्कर कठिनै थिए, धेरै धेरै सशक्त त्यहाँनिर यहाँनिर कानुनहरू थिए, स्वतन्त्र रूपले केही गर्न पाउँदैन थिए। तर उहाँले त्यो सेवा सुरु गरे अनि उहाँहरूले पनि आज हाम्रो दर्शन मुताबिक चाहिँ गर्न सकेन। अनि त्यस पश्चात 1957मा फेरि पनि अघि बिहान पनि सुनिरहेका थियौँ, ब्रदर भिक्टर अनि टोलीले त्यहाँनिर एउटा स्ट्यान्ली भन्ने ब्रदरहरू थिए, लच्छी बडीहरू थिए, त्यहाँनिर हाम्रो पिटर सङ्घ बडाहरू थिए, सुमित्र बडीहरू। अनि नेपालमा काठमाडौँमा प्रथमचोटि प्रचार प्रसार गर्ने काम गर्नुभयो। अनि त्यस समय परमेश्वरको ज्योति, परमेश्वरको प्रकाश अझै बृहत रूपमा बढेर गए। अनि यसरी मैले एउटा सानो कसरी चाहिँ परमेश्वरको ज्योति चाहिँ अनि यसरी यो एउटा नेपाल देशमा फिजिएर गयो भन्ने कुरालाई मात्र राख्न चाहेको। त्यस पश्चात उहाँले प्रचार गरेर गए अनि परमेश्वरको आत्माको काम अब यो नेपाल क्षेत्रमा बढ्नु थाल्यो। परमेश्वरको आत्माको शक्ति मडारिन थाल्यो। परमेश्वरले आफ्नो प्रकाश छर्नु थाल्यो। अनि एउटा सत्य मण्डलीको एउटा खाँचो थियो अनि नेपालमा। अनि 1972मा भद्रपुरमा हाम्रो बिबी दाजु अनि त्यस जग्गामा पहिलोचोटि त्यहाँ एउटा नेपाल क्षेत्रमा परमेश्वरको काम अनि एउटा सत्य अनि एउटा दर्शन मुताबिक त्यो मण्डलीको स्थापना भयो। अनि अझै परमेश्वरको प्रकाश बढ्दै गयो। हाम्रो दाजु आदम जो हुनुहुन्छ उहाँले परमेश्वरलाई चिन्नुभयो सिलगढीमा। अनि सिलगढीमा लामो समय उहाँले बसिकन त्यहाँदेखि फेरि आफ्नो सेवा क्षेत्रलाई उहाँले अगाडि बढाउनु भयो। अनि उहाँले अगाडि बढाइकन उहाँले खरसाङमा धेरै लामो समय सेवा गर्नुभयो, दार्जिलिङमा सेवा गर्नुभयो, अनि कालिम्पोङमा सेवा गर्नुभयो। अनि 1980को अगाडि नै फेरि उहाँ काठमाडौँमा आउनुभयो। अनि काठमाडौँमा आइसके पश्चात अनि परमेश्वरको अब एउटा जिउँदो मण्डली बनिन लागेका थिए। अनि परमेश्वरको आत्माले शक्तिशाली रूपमा के गरिरहेका थिए, काम गरिरहेका थिए। एउटा स्वतन्त्र अब आइरहेका थिए एउटा नेपाल खाल्डोमा। अनि एउटा स्वतन्त्र आउँदा हुँदै हाम्रो दाजु यस ठाउँमा आइकन जब काम गर्न थाल्नुभयो अनि त्यस पश्चात उहाँलाई साथ दिने दाजुको नाम के हो, एमबी ब्रदर, एमबी साई जो हुनुहुन्छ, अब म सबै डिटेल बताउन सक्दिनँ। अनि उहाँहरूको साथमा मिलिकन ब्रदर एनोस पनि काठमाडौँमा आउनु भएको थियो। अनि त्यस समय हुनुपर्छ 1982मा अनि यहाँ परमेश्वरको काम सुरुवात भयो, मेसको स्थापना भयो। अनि एउटा यो नेपाल खाल्डोमा एउटा जिउँदो मण्डली अनि एउटा सत्य मण्डली अनि एउटा दर्शन मुताबिकको मण्डली स्थापना हुने काम परमेश्वरले गर्नुभयो। अनि एउटा चाहिँ त्यस पश्चात परमेश्वरको काम अब त बिस्तारो बिस्तारो बढ्दै गयो। अनि आज भन्न चाहेको कुरा, हामी कसरी दासत्वमा थियौँ, कसरी अन्धकारमा थियौँ, कसरी पापमा थियौँ, अनि यो अवस्थाबाट परमेश्वरले तपाईँ र मलाई निकाल्नको लागि, अनि स्वतन्त्र दिलाउनको लागि, अनि स्वतन्त्रपूर्वक हिँड्नको लागि, स्वतन्त्रपूर्वक सेवा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई यस ठाउँमा छुटकाराको प्रबन्ध गरिदिनु भयो। यसै कारण आज यहाँनिर जुब्ली नाम लिकन यो 25 वर्षे सेवा भनिकन नामकरण गरिकन यो सेवाको आयोजन गर्यो। अनि यो जो एलबेथेल जो मण्डली स्थापना हुनुभयो भए, अनि यहाँनिर पनि केही बन्धनको कुरा परमेश्वरलाई चिनिकन, परमेश्वरलाई प्राप्त गरिकन, त्यो ज्योतिलाई प्राप्त गरिकन पनि कहाँ कहाँ कतै कतै झन्डै झन्डै चिनियाहरूको अधीनतामा, फेरि त्यो चिनियाहरूको बन्धनमा झन्डै झन्डै पुग्न गए। यद्यपि उहाँहरूले त्यो कुरालाई जान्न मात्र चाहेको, बुझ्न मात्रै चाहेको, यो कुरो के हो भनिकन उहाँहरूले बुझ्न चाहिरहेका थिए। अनि पछिबाट ती चिनियाहरू कालिम्पोङमा पनि आयो। अनि कालिम्पोङमा आएपछि उहाँहरूको शिक्षा अद्भुत शिक्षा। अनि उहाँहरूले जो शिक्षा दिन्थे, जब हामी आराधनामा जान्थे, उहाँहरू त उभिएर सबैजना दिदीभाइहरू दिदी बहिनीहरू पनि उभिएर बसिबस्थे, टुलटुल टुलटुल हेरिबसेर। त्यहाँदेखि एउटा सत्य कुराका लागि हामीले सामना गर्नुपर्छ। जसले दर्शनलाई बिगार्दैछ भने हामीले सामना गर्नुपर्छ परमेश्वरको वचनको आधारमा। फेरि फेरि त्यहाँनिर बन्धनमा हामी प्रवेश गर्नु हुँदैन। एकचोटि परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र गरिसके पश्चात फेरि हामी बन्धनमा प्रवेश गर्नु हुँदैन। अनि त्यस समय ब्रदर इमानुएल थियो, अनि त्यो चिन्या थियो। कालिम्पोङमा पनि आइकन जब वचन दिँदै थियो, वचन दिँदा दिँदै इमानुएलले उल्था नगरेर स्टप गरिदिए। तिम्रो म के अरे मेसेज उल्था गर्नु सक्दिनँ म, किनभने त्यहाँनिर एउटा झुटो शिक्षा प्रचार प्रसार भइरहेको थियो। अनि त्यो झुटो शिक्षालाई स्टप गरिदिए। अनि त्यो स्टप गरेको कारणले गर्दा फेरि हामी बन्धनमा जानु परेन। अनि परमेश्वरले यो प्रकारले उन्मुक्त गर्ने काम गर्नुभयो। अनि नेपाललाई पनि परमेश्वरले यस प्रकारले के गर्नुभयो, त्यो एउटा दासत्वको जीवनबाट उन्मुक्त गरिकन परमेश्वरले आज हामीलाई ख्रिस्टको सेवा गर्ने के गर्नुभयो, बनाउनु भयो। त आउनुहोस्, अब यहाँनिर हामीले 2:16 पढ्यौँ।
स्वतन्त्र मानिसहरू जस्तो, तर गयो पापलाई ढाकछोप गर्ने चिजको रूपमा स्वतन्त्रतालाई प्रयोग नगर्ने, तर परमेश्वरका दासहरू जस्तो।
हजुर, आज हामीलाई स्वतन्त्र चाहिन्छ। हामीले हिजोदेखि सुरु गरेका छौँ। स्वतन्त्र बस्न नै मान्छेलाई चाहना हुन्छ, अधीनमा बस्ने मान्छेको कसैको पनि चाहना हुँदैन। त यहाँनिर आज स्वतन्त्र चाहिँ आज हामीलाई अब छिटकरीमा जाँदैछु। स्वतन्त्रता चाहिँ हामीलाई के को लागि बोलाएको त? किन चाहिँ परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र दिनुभयो? यहाँनिर आउनुहोस् त गलाती 5:13 गलाती 5:13।
किनभने भाइहरू हो, स्वतन्त्रताका निम्ति तिमीहरू बोलाइएका छौ, तर यति होस्, यो स्वतन्त्रता शरीरका लागि मौका नबनोस्, तर प्रेमद्वारा एकअर्काको सेवा गर।
यहाँनिर भन्दैछ, स्वतन्त्रताको निम्ति तिमीहरू बोलाएका छौ। हामीलाई परमेश्वरले विभिन्न दासत्वबाट, विभिन्न बन्धनबाट परमेश्वरले के गर्नुभयो? छुटकारा दिनुभयो। हामी पापको स्वार्थी इच्छामा हामी हिँडिरहेका थियौँ, शैतानको बन्धनमा हामी हिँडिरहेका थियौँ, अनि पापको दास भएर हामी हिँडिरहेका थियौँ। त्यस समय आजभन्दा 25 वर्ष अगाडि, आजभन्दा 80को दशकमा यहाँ काम भइसकेको थियो। त्योभन्दा अगाडि सबैजना के थियो? बन्धनमा थियो। सबैजना पापको बन्धनमा थियो, रीतिथितिको बन्धनमा थियो, जातपातको बन्धनमा थियो। अब त्यो अवस्थाबाट परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो उरमा प्रवेश भयो। अनि तपाईँ र मेरो जब उरमा प्रवेश भयो, अनि परमेश्वरले तपाईँ र मलाई कन्भिन्स गर्नुभयो, तँ चाहिँ पापी छस्, तँ पापको बन्धनमा छस्, तँ अन्धकारको बन्धनमा छस्, तँ शत्रुको बन्धनमा छस् भनिकन परमेश्वरले तपाईँ र मलाई के गर्नुभयो? बुझाउनु भयो। अब तिमीहरू यस कारणका लागि बोलाएको हौ, तिमीहरू चाहिँ अब तिमीहरू एकपल्ट छुटकारा पाएर आइसके पश्चात अब त्यो स्वतन्त्रता त्यो शरीरको लागि चाहिँ मौका नबनोस्। त्यो स्वतन्त्रता चाहिँ अब शरीरको लागि मौका नबनोस् भनिकन परमेश्वरको वचनले यहाँनिर जाहेर गर्दछ। यहाँनिर यो स्वतन्त्रता परमेश्वरले तपाईँ र मलाई विभिन्न प्रकारका त्यो दासत्वमा थियौँ। त्यति बेला हामीलाई त्यो पापको दासबाट परमेश्वरले सबैभन्दा के गर्नु पर्यो भयो? निकाल्ने काम गर्नुभयो। रोमी 6:17मा, रोमी 6:17।
तर परमेश्वरलाई धन्यवाद होस्, तिमीहरू पापका दास थियौ।
त्यति नै, तिमीहरू पापका दास थियौ। हामीहरू सबैजना, हामी जतिजना आज यहाँ भेला भएका छौँ, हामी सबैजना पापको दासहरू थिए। अनि पापको दास बनेर हामी रहेका थियौँ। अनि त्यो अवस्थामा परमेश्वरले तपाईँ र मलाई बुझाउनु भयो, आवाज दिनुभयो। नेपालको इतिहासमा हामीले हेरेका थियौँ, 1917 सालमा सबैभन्दा पहिला त्यहाँनिर परमेश्वरको ज्योति आयो। 1956 सालमा यस जग्गामा परमेश्वरको ज्योति आयो। बिस्तारै आज यो मण्डलीको ज्योति प्रकाश आइकन एउटा क्रिस्चियन, एउटा चर्चन मुताबिकको मण्डली स्थापना भयो। अनि त्यो दासत्वबाट निकालेर, त्योभन्दा अगाडि के थियौँ हामी? अनि त्योभन्दा अगाडि चाहिँ आज हामीलाई शैतानले के गरेर बाँधेर राखेका थिए। अनि शैतानले बाँधेर राखेको अवस्थामा हामीले साँचो ईश्वरलाई चिनेका थिएनौँ। यहाँनिर पढिदिनुहोस् त लुका 13:16मा, लुका 13:16।
अनि के यो स्त्री जो अब्राहमकी छोरी हो, हेर, जसलाई 18 वर्षसम्म शैतानले बाँधेर राखेको थियो।
त्यति नै राखिदिनु। शैतानले चाहिँ बाँधेर राखेको थियो। शैतानले चाहिँ आज बाँधेर राखेको अवस्थामा, तर त्यो अवस्थामा तपाईँ र मलाई परमेश्वरले के गर्नुभयो? छुटकारा दिने काम गर्नुभयो। त्यो अवस्थामा परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र दिने काम गर्नुभयो। अनि त्यो अवस्थामा परमेश्वरले सत्यलाई बुझ्नु परमेश्वरले दिनुभयो। अनि त्यो सत्यलाई तपाईँ र मैले बुझ्न सक्यौँ। अनि त्यो सत्यलाई बुझेको कारणले गर्दा तपाईँ र मैले विश्वास गऱ्यौँ, परमेश्वरलाई ग्रहण गऱ्यौँ। अनि हामीले के पायौँ? स्वतन्त्रता पायौँ। हामी एउटा समय थियो, एउटा दिन थियो, अनि पापको दासत्वमा थियो। शैतानले बाँधेर राखेको अवस्थामा नै परमेश्वर चाहिँ बोल्ने काम गर्नुभयो। अनि यहाँनिर हामी पढ्दैौँ त युहन्ना 8:32, युहन्ना 8:32।
अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। आज त्यो सत्य बुझेको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मलाई के गर्नुभयो? स्वतन्त्र गर्नुभयो। अब यस ठाउँमा हामी जति बेला भएका छौँ, हामीलाई परमेश्वरले के गर्नुभयो? स्वतन्त्र गराउनु भयो। हामीलाई पापबाट छुटकारा दिनुभयो। शैतानले बाँधेर अवस्थाबाट राखेको अवस्थामा परमेश्वरले छुटकारा दिनुभयो। अनि त्यहाँ बन्धनबाट तपाईँ र मलाई फुक्का गरिदिनु भयो। अनि त्यो रीतिथितिबाट, सबै रीतिथितिबाट, त्यो व्यवस्थाको रीतिथितिबाट पनि के गर्नुभयो? छुटकारा दिनुभयो। गलाती 3:13लाई, गलाती 3:13।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ।
व्यवस्थाको श्रापबाट, त्योभन्दा अगाडि चाहिँ आज हामी त्यो श्रापमा रहेका थियौँ, त्यो रीतिथितिको श्रापमा, विधि विधानको श्रापमा हामी रहेका थियौँ। अनि त्यो अवस्थाबाट, त्यो श्रापबाट परमेश्वरले के गर्नुभयो? उहाँले आफ्नो दाम तिरिकन छुटकाराको प्रबन्ध गर्नुभयो। अनि त्यो दाम तिरिकन छुटकाराको प्रबन्ध गरिसके पश्चात अब चाहिँ तपाईँ र मलाई धर्मी ठहराउनु भयो। रोमी 3:24।
र उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्।
तिनीहरू सित्तैमा के गर्छ? धर्मी ठहरिन्छन् भनिकन भन्नुभयो। अझै 24 पढिदिनुहोस् त फेरि पनि, 3:24। हजुर,
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् र उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्।
24, 24। सित्तैमा धर्मी ठहरिए पश्चात चाहिँ अब त्यो सबै, अब मैले छोटकरीमा गरेँ, सबै दासत्वबाट परमेश्वरले तपाईँ र मलाई निकाल्नुभयो। अनि सम्पूर्ण दासत्वबाट निकाले पश्चात तपाईँ र मलाई के को लागि बोलाउनु भयो भने परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र दिनुको लागि बोलाउनु भयो। अब त्यो स्वतन्त्र दिइकन परमेश्वरले तपाईँ र मलाई चाहिँ स्वतन्त्र दिए पश्चात चाहिँ के दिनुभयो? एउटा मेलमिलापको सेवा दिनुभयो।
अनि यो चाहिँ सबैभन्दा मुख्य कुराहरू, यो चाहिँ एउटा मेलमिलापको सेवा। दोस्रा कोरिन्थी 5:18-19।
अनि सबै कुराहरू परमेश्वरबाटका हुन्, जसलाई येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो, तिमीहरूसित तिनीहरूका अपराधहरूको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पनु भएको छ।
हामीलाई परमेश्वरले अब मिलापको सम्बन्ध परमेश्वरले परमेश्वरसँग गाँच्नुभयो। अब तपाईँ र मलाई किन बोलाउनु भएको रहेछ? त्यो पापबाट, त्यो दासत्वबाट, शैतानले बाँधिरहेको अवस्थाबाट अनि त्यो व्यवस्थाको श्रापबाट छुट्याइकन अब धर्मी बनाउनु भयो परमेश्वरले। उहाँले आफ्नो धार्मिकता तपाईँ र मलाई ओढाइदिनु भयो। अनि धार्मिकता ओढाइदिइसके पश्चात चाहिँ अब तपाईँ र मलाई मेलमिलापको सेवा दिनुभयो। अब यो 25 वर्षको अवधि, यस समय अवधि परमेश्वरले बितेर जानुमा सहायता गर्नुभयो। अनि विभिन्न प्रकारको परिस्थितिलाई पार गर्दै गर्दै, अनेकौँ माइल खुट्टीलाई पार गर्दै गर्दै परमेश्वरले तपाईँ र मलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको भयो। पश्चात अब यहाँनिर हामी जति पनि नेपाल खल्डोमा, नेपाल क्षेत्रमा परमेश्वरले अद्भुत पाराले काम गर्नुभयो। एउटा यस्तो भयङ्कर दासत्वमा दबेकालाई, अन्धकारमा हराएको व्यक्तिहरूलाई परमेश्वरले चुनी चुनिकन, खोजी खोजिकन, निकालिकन तपाईँ र मलाई के गर्नुभयो? फुक्का गर्नुभयो। तपाईँ र मलाई रिहाई गर्नुभयो। तपाईँ र मलाई छुटकारा दिनुभयो। त के अब यो छुटकारा पाए तपाईँ र मैले भन्छौँ हामी धर्मी भयौँ भने साँच्चै आज हामीले त्यो मेलमिलापको सेवालाई अगाडि बढाएका छौँ त? आजको दिन यो 25 वर्षको सेवकाईको लगाउमा तपाईँ र मैले अब एउटा सोच्ने बेला आएको छ। कतै हामी फेरि बन्धनतिर त गएका छैनौँ। दया गरी कसैले पनि मोबाइल लिएर आउनुभएको छ भने स्विच अफ गरिदिनुहोस्, तपाईँहरूलाई नम्र निवेदन गर्दछु। अनि यो सेवा गर्दै गर्दा जब आवाज आउँछ अनि हाम्रो मन कहाँ कहाँ पुगिहाल्छ, अनि बच्चा मलाई त झन् एकदमै साह्रो डिस्टर्ब हुन्छ, अनि मेरो त त्यहाँनिर मगजले कामै गर्दैन। त माफ गर्नुहोस्। अनि तपाईँहरूले आफ्नो आफ्नो मोबाइललाई स्विच अफ गरिदिनुहोस्। अनि यहाँ हामी परमेश्वरको उपस्थितिमा रहेका छौँ। अनि परमेश्वरको आवाज सुन्नु, अनि परमेश्वरको आवाजलाई सुनिकन हामीले हृदयलाई तयारी बनाइकन अनि आफ्नो जीवनलाई, आफ्नो जिन्दगीलाई हामीले के गर्नुपर्छ? छानबिन गर्नुपर्छ, जाँचबुझ गर्नुपर्छ। अनि तब चाहिँ आज हामीले हाम्रो जीवनलाई अघि बढाउन सक्छ। अनि जब हामी मेलमिलापको सेवालाई प्राथमिकता दिइरहेका छौँ भने अनि एउटा मण्डलिक दर्शनमा रहेका व्यक्तिहरूले, मण्डलिक दर्शनमा रहेका प्रियहरूले भन्नु सक्छ, अब चाहिँ मेरोमा दण्डको आज्ञा छैन भनेर। यदि मेलमिलापको सेवापछि हामी कुदेका छैनौँ भने, मेलमिलापको सेवापछि हामी लागेको छैनौँ भने हामी अन्धकारबाट निक्लेको, दासत्वबाट छुटिएको केही अर्थ लाग्दैन। यहाँनिर मेलमिलापको सेवा गरिरहेका छौँ भने चाहिँ उनीहरूलाई दण्डको आज्ञा छैन भनिकन रोमी 8:1 बताउँदछ। दण्डको हामीले पढिरहेको वचन,
यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्छन्।
अब चाहिँ दण्डको आज्ञा छैन, अब शरीर अनुसार हिँड्ने होइन, अब चाहिँ आत्मा अनुसार। अनि परमेश्वरले स्वतन्त्र दिएको चाहिँ त्यो हो। परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र दिनुभयो, छुटकारा दिनुभयो, दासत्वबाट उकासा गर्नुभयो। अनि मेलमिलापको सेवा गर्नको लागि मण्डलीमा रहिकन मेलमिलापको सेवालाई चाहिँ हामीले निरन्तरता दिएको छौँ कि छैनौँ? दिएको छैनौँ भने तपाईँ र म दोषी हुन्छौँ। परमेश्वरले भन्नुभयो दण्डको आज्ञा त छैन भन्नुभयो, तर हामीले दण्डको आज्ञालाई निम्ताइरहेका छौँ। फेरि पनि यो दण्ड, त्यसै कारण त्यहाँनिर हामीले 2:16 पढ्यौँ। पहिला स्वतन्त्र छ, त्यहाँनिर बिचमा वैरभावको कुरा छ, अनि मुनि दासको कुरा छ। हामीलाई परमेश्वरले के गर्नुभयो? पापबाट छुटकारा दिनुभयो, त्यो बन्धनबाट निकाल्नुभयो। अब तपाईँ र मलाई मेलमिलापमा सेवा गर्ने परमेश्वरले जन बनाउनु भएका छन् भने अब त्यहाँबाट निकालिकन, त्यहाँबाट छुट्याइकन, त्यहाँबाट छुटकारा दिइकन हामीलाई अब अर्को बन्धनमा परमेश्वरले राख्न चाहनुहुन्छ, उहाँको अधीनमा परमेश्वरले राख्न चाहनुहुन्छ। अनि मेलमिलापको सेवालाई लिइकन अब हामी ख्रीष्टको दास बन्नुपर्छ। ख्रीष्टको दास आज हामी भएका छौँ कि छैनौँ त्यो कुरालाई याद गर्नु। पहिला कोरिन्थी 7:22-23, पहिला कोरिन्थी 7
किनकि जो दास भएकै अवस्थामा प्रभुमा बोलाएको छ ऊ प्रभुको स्वतन्त्र पाएको मानिस हो। त्यही प्रकारले जो स्वतन्त्र भएको अवस्थामा बोलाएको छ ऊ ख्रीष्टको दास हो।
जो स्वतन्त्र भएको छ, जो स्वतन्त्र दिकन परमेश्वरले निकाल्नु भयो, अनि स्वतन्त्र दिकन आज परमेश्वरले तपाईँ र मलाई अब मेलमिलापको सेवा गर्ने, अब मेलमिलापको सेवा गर्नेहरू चाहिँ परमेश्वरको दास हुन्छ अरे, परमेश्वरको अधीनमा बस्नु सक्छ अरे। अनि परमेश्वरले तपाईँ र मलाई अब त्यो अधिकार दिनुभएको छ। अनि त्यो अधिकारभित्र रहिकन हामीले अघिल्लो सेवालाई हामीले के गर्नुपर्छ, बढाउन पर्छ। दासको कुरालाई हामीले सुनिरहेका छौँ, सधैँभरि सधैँभरि यो दासको कुरा सुन्दै आएका छौँ। पुरानो पुरानो समयमा अनि कसरी तिनीहरूलाई किनेर ल्याउँथे, अनि त्यो किनेर ल्याइकन त्यो मालिकले उनीहरूलाई साङ्लाहरूले बाँधेर राख्थे, अनि उसको आफ्नो अधिकार केही पनि हुँदैन थिए। अनि त्यो मालिकले जुन प्रकारले प्रयोग गर्थे अनि त्यो प्रकारले त्यो चाहिँ दास चाहिँ, त्यो कमारो चाहिँ त्यो प्रकारले प्रयोगमा हुनुपर्थ्यो। र आज परमेश्वरले तपाईँ र मलाई एउटा यति ठुलो स्वतन्त्र दिनुभयो। अब स्वतन्त्र दिइसके पश्चात चाहिँ तपाईँ र म चाहिँ उहाँको दास भएर, उहाँको कमारो भएर, उहाँको कर्मचारी भएर, उहाँको सेवक भएर परमेश्वरको अधीनतामा रहिकन हामीले त्यति बेला चाहिँ सेवा गर्नुपर्छ। अनि त्यो सेवा गर्ने अवस्थामा आज हामी हुनुपर्छ। तर हामीलाई फेरि के मन पर्दैन? बन्धन चाहिँ मन पर्दैन, दास चाहिँ हामीलाई मन पर्दैन, कर्मचारी हामीलाई हुनु मन पर्दैन। अनि हामीलाई शारीरिक आज छुटकारा फेरि हामीले चाहन्छौँ। त यसै कारण एउटा जग्गाबाट ट्रान्सप्लान्ट गरेको परमेश्वरले तपाईँ र मलाई निकाल्नु भयो, दसवटाबाट छुटकारा दिनुभयो, अनि तपाईँ र मलाई अब के गर्ने, मेलमिलापमा आइकन त्यो दासको सेवालाई पुरा गर्ने। अनि पावलले यही कुरा, यो थुप्रो कुराहरू छ दासको सम्बन्धमा। आज हामीलाई परमेश्वरले त्यो दास बनाउन चाहनु भएको छ, त्यो कर्मचारी बनाउन चाहनु भएको छ। जब हामी दास हुन्छौँ, जब हामी कर्मचारी हुन्छौँ, हामीले आफ्नो चलाउनु हुँदैन, हाम्रो शारीरिक कुराहरू चलाउन सक्दैनौँ। अनि परमेश्वरले जुन कुरा चलाउनु लगाउँछ त्यही कुरा नै आज हामी चलाउन सक्छौँ। यहाँनिर पावलले कुरालाई गवाई दिन्छ। अनि जुन अवस्थामा म बोलाहट भएको छु, अनि जुन जुन अवस्थामा गइकन म सेवा गर्नुपर्छ, चाहे मान्छेको होस् चाहे परमेश्वरको होस्, अनि त्यो अवस्थामा गइकन म परमेश्वरको इन्स्ट्रक्सन अनुसार चाहिँ म काम गर्छु। यहाँनिर पहिला कोरिन्थी 9:19, पहिला कोरिन्थीको 9:19।
किनकि सबै मानिसहरूबाट म स्वतन्त्र भए तापनि धेरैलाई खिच्न सकूँ भनेर मैले आफूलाई सबैको दास बनाएको छु।
सबैको दास बनाएको छु। आज यो कुरालाई चाहिँ हामीले के गरिरहेका छौँ, भुलिरहेका छौँ। अलिकति केही भयो मलाई स्वतन्त्र भएन, अलिकति त्यहाँ कहाँ जानुभयो मलाई स्वतन्त्र छैन, त्यो चाहिँ के भयो, शरीरको कुरा, शरीरको स्वतन्त्रको कुरा गरिरहेको हुन्छ। आज हामीले कुनै जग्गा हामीलाई सेवामा जानु मन परेन, हे त्यहाँ त मलाई स्वतन्त्र भएन, त्यहाँ त यस्तो दास पो छ त, अनि त्यहाँ त यस्तो बहिनी यस्तो दिदी पो छ त, स्वतन्त्र हुँदैन मलाई त्यहाँ जानु, त्यो त मान्छेको मण्डली पो त, त्यहाँ स्वतन्त्र हुँदैन। आज स्वतन्त्रतालाई चाहिँ हामीले कतातिर बङ्गाउँदैछौँ। अनि त्यो स्वतन्त्रता बोकेर आज हामी हिँडिरहेका छौँ। तर स्वतन्त्र त भए, तर म चाहिँ परमेश्वरको कर्मचारी भएको छु भन्ने कुरालाई हामीले जीवनमा बोकेर हिँडेका हुँदैनौँ। अनि आज त्यो कुरालाई आज हामीले वास्तै गरेका हुँदैनौँ। अनि अब हामीमा त्यो कर्मचारी भइसके पश्चात अब हामीमा यहाँ सानो ठुलो उच्च निचको कुरा आउँदैन। यहाँनिर पढिदिनुहोस् त मर्कुस 10:43, मर्कुस 10
तर तिमीहरूका बीचमा चाहिँ यस्तो हुने छैन, तर तिमीहरूको बीचमा जो ठुलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्।
तर तिमीहरूका
जो ठुलो हुने इच्छा गर्छ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्। अनि मुनि पनि पढिदिनुहोस् 44,
र तिमीहरूमा जो पहिलो हुने इच्छा गर्दछ ऊ चाहिँ सबैको दास बनोस्।
ऊ चाहिँ सबैको दास बनोस्। पहिलो हुने इच्छाहरू, ठुलो हुने इच्छा राख्नेहरू त्यो दासको अवस्थामा, कर्मचारीको अवस्थामा। अनि यस्ता कर्मचारीहरूको माग चाहिँ परमेश्वरले के गर्नुभएको छ, गरिरहनु भएको छ। अब मैले यस्तो धेरै म नमुनाहरू दिन्छु जो अघि अघिका दास, हाम्रो अग्रिमपन्थीका दासहरू थिए, हाम्रा दाजुहरू थिए, हाम्रा दिदीहरू थिए, उनीहरूले साँच्चै त्यो पाराले काम गरेर गए अनि त्यो सेवक बनेर गए। उनीहरूले मान इज्जत, उनीहरूले आफ्नो प्रशंसा कहिले पनि चाहेन, कहिले पनि खोजेन। समय नभएका कारणले बताउन सकिँदैन, कहिले पनि चाहेन उनीहरूले। अनि त्यो दासको रूप धारण गरेर, कर्मचारीको रूप धारण गरेर उहाँ सेवा गरेर बितेर जानुभयो। त आज परमेश्वरले चाहिँ हामीलाई यो कुराको माग गरिरहेका छ। अब त्यो दास चाहिँ को हो त? जसले चाहिँ परमेश्वरको सेवा गर्छ, जसले चाहिँ दीनतामा, नम्रतामा एउटा ठुलो ओहदालाई, ठुलो पदको पछि नगएर त्यो पदलाई चाहिँ छाडिदिएको हुनुपर्छ। आज धेरै व्यक्ति विशेषहरूले त्यो पदलाई चाहिँ ठुलो बनाएको कारणले गर्दा म चाहिँ सानो हुन्छ भन्ने कुरालाई थाहा गर्दैनौँ। हामी एउटा नमुनालाई मात्र हेर्छौँ। लुका 10:37 मात्रै पढिदिनुहोस् त।
अनि उनले भने, उही नै जसले त्यसमाथि दया देखायो।
यहाँनिर हामीले यो कथालाई बुझ्यौँ। अनि एउटा सामरीको कथा छ, यहाँनिर पुजारीको, अनि यहाँनिर लेबीको कुरा यहाँनिर आउँछ। अनि एउटा व्यक्तिलाई कुटपिट गरिकन अधमरो पारेर फ्याँकिरहेका कुरालाई हामीले यो कुरालाई बुझ्न सक्छौँ। यो कुरा सबैलाई थाहा छ। त यहाँनिर अब त्यो अधमरो भएको मान्छेलाई सेवा गर्नुको लागि त्यहाँनिर लेबी पनि आए, त्यहाँनिर पुजारी पनि आए। अनि ठुलो ओहदा खोज्ने व्यक्तिहरू त्यस जग्गामा आइपुगे, मर्नु आँटेको व्यक्तिको जग्गामा आइपुगे। तर त्यो सेवालाई उनीहरूले पुरा गर्नु सकेन। उनीहरूले आफ्नो मानलाई, आफ्नो इज्जतलाई, आफ्नो ठुलोपनलाई मात्र देखाएको कारणले गर्दाखेरि उहाँ त्यो कर्मचारी बन्नु सकेन। तर एउटा सामरी, एउटा पानी मुनिको स्त्री, पानी मुनिको जाति, पानी मुनिको छोरा, यस्ता कुराहरू अनि त्यहाँनिर हामी पढ्न पाउँछौँ। अनि त्यो सामरी जातले पो, एउटा अर्ध यहुदीले पो, तर परमेश्वरलाई साँचो प्रकारले चिनेको कारणले गर्दा, उनको जीवनमा परिवर्तन आएको कारणले गर्दा, अब मैले चाहिँ सेवा गर्नुपर्छ भनिकन थाहा गरेको कारणले गर्दाखेरि त्यो रोगीको, त्यो बिमारीको उसले स्याहार सुसार गरेर आफ्नो खल्तीबाट निकालेर पैसा रुपियाँ सबै कुरा दिनुको लागि ऊ के भए? तयार भए। अनि यो प्रकारले त्यो सामरीले त्यस प्रकारको सेवालाई के गरे? उसले प्राथमिकता दिए। त आज हामीले त्यो ओहदालाई, त्यो पद पोजिसनलाई चाहिँ आज हामीले झारिकन अब दासको रूपमा आउनु पर्यो। तब चाहिँ मण्डलीमा त्यो सेवा पुरा भएर जान्छ। तब त्यो मण्डलीका दासले, त्यो मण्डलीका दासीले परमेश्वरको सेवा गर्नु सक्छ अनि गर्दै जानु सक्छ। अनि उनीहरूले त्यो परमेश्वरको सहायताद्वारा, परमेश्वरको अब दास भएको कारणले गर्दा, कर्मचारी भएको कारणले गर्दा, परमेश्वरको इन्स्ट्रक्सनमा हिँडेको कारणले गर्दा त्यहाँनिर मेलमिलापको साथमा के गरिरहेको हुन्छ? सेवा गरिरहेका हुन्छ। अनि मेलमिलापको साथमा अनि मेलमिलापको बन्धनमा लाई अघि बढाउँदै अनि खुट्टा धुनुको लागि तयार बन्छ। परमेश्वर जब यो पृथ्वीमा आउनुभयो, त्यही त नमुना तपाईँ र मलाई देखाउनु भयो। उहाँले त्यो नमुना देखाउनु भयो, तिमीहरू चाहिँ कर्मचारी हुनुपर्छ, तिमीहरूले खुट्टा धुनुपर्छ। यहाँनिर पढिदिनुहोस् त, यहाँनिर युहन्ना 13:14, युहन्ना 13:14।
यसै कारण मैले तिमीहरूका प्रभु र गुरु भएर तिमीहरूका पाउ धोएँ भने तिमीहरूले पनि एकअर्काको पाउ धुनै पर्छ।
तिमीहरूले एका दोस्राको पाउ धुनै पर्छ। त परमेश्वरले तपाईँ र मलाई ट्रान्सप्लान्ट गर्नुभएको छ। आज तपाईँ र मेरो अवस्था चाहिँ अब कहाँ छ? साँच्ची नै आज हामीले त्यो खुट्टा धुने अवस्थामा अनि तल्लो अवस्थामा रहिकन सेवा गरिरहेका छौँ त। अनि यो 25 वर्षको सेवाले तपाईँ र मलाई छानबिन गर्ने, हेरविचार गर्ने मौका परमेश्वरले दिनुभएको छ। अब आजसम्म हामीले गर्नु सकेका छैनौँ भने अब उसो परमेश्वरले स्वतन्त्र गर्नुभएको छ, पापबाट दासत्वबाट छुटकारा दिनुभएको छ। अब ट्रान्सप्लान्ट गरिकन त्यो दासको जग्गामा ल्याउनु भएको छ। अनि त्यो दास भइसके पश्चात अब परमेश्वरको मात्र सुनेर परमेश्वरको काम मात्रै गर्छ उसले। जब त्यो काम गर्छ उसले मेलमिलापको सेवा बाहेक अरू उसले अरू कुनै सेवालाई प्राथमिकता दिँदैन। त यो दिनमा मेलमिलापको सेवा नितान्त अनिवार्य छ। अनि यो मेलमिलापको सेवा हामीले गर्न सकेनौँ भने हामीले सेवा गरी चाहिँ रहेका हुन्छौँ, तर त्यहाँनिर परमेश्वरको आत्मा हुँदैन, परमेश्वरले आफ्नो काम गर्नु सक्नु हुँदैन। हामीले हिजो पनि हेरिरहेका थियौँ, अब वचन देखाउनै मौका छैन। साउल राजा त भयो, तर उसको गल्तीले गर्दाखेरि परमेश्वरले मोटो मोटो पशुहरू बलिदान गर्नु भनेको थियो, तर उसले राखे।
लोभको कारणले राखे, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। अनि पछिबाट परमेश्वरको आत्माले के गर्नुभयो? छोडिदिनु भयो। अनि परमेश्वरको आत्माले छोडे पश्चात पनि उसले सेवा गरिबसे, 38 वर्ष सेवा गरे। 38 वर्ष अलिअलि होइन, तर 38 वर्ष सेवा गरे त के भयो त? परमेश्वरको आत्माविहीन सेवा गरे। गीत त गाइरहेको हुन्छ, प्रार्थना भवनमा गइरहेको हुन्छ, मण्डलीमा सब प्रकारका सेवाहरू गरिरहेका हुन्छौँ, तर आत्माविहीन। हामी दास भएकै छैनौँ, हामी मेलमिलापमा आएकै छैनौँ। यो 25 वर्षले यो कुरालाई हामीलाई जगजगाउँदछ। 25 वर्षले यो कुरालाई हामीलाई परमेश्वरले बोल्नु चाहनुहुन्छ, नत्र त आज फेरि त्यो वैरभावको कुरा आउँछ, त्यो शत्रुतापूर्ण आज सम्बन्धमा पो गाँसिँदै जान्छ। त्यहाँनिर अघि हामीले पढ्यौँ, वैरभावको कुरा छ। हामी दास हुनु सकेनौँ भने चाहिँ त्यहाँनिर वैरभावको कुरा आउँछ। अनि जब त्यहाँनिर वैरभावको कुरा आउँछ, त्यहाँनिर गडबडीको कुराहरू आउँछ, त्यहाँनिर तिताइका कुराहरू आउँछ, त्यहाँनिर नमिल्ने कुराहरू आउँछ। त्यही कारण पत्रुसले यो कुरालाई होसियारी गराउँदैछ। पत्रुसले त्यो बेलाको जमानामा त्यो मण्डलीमा पनि अनि ती बेलाका ती मानिसहरूले नेसनको विरुद्धमा जान थाले, रोमीहरूको विरुद्धमा जान थाले, राजा बादशाहहरूको विरुद्धमा जान थाले, मण्डलीको विरुद्धमा जान थाले। अनि यो वचन त्यति बेला उसले लेख्यो, होसियार गरायो, होसियार गराउँदैछ तिमीहरू। त्यहाँनिर यहुदीहरूले विभिन्न प्रकारका के गर्नु थाले, यहाँनिर विरोधहरू गर्न थाले। अनि तर उसले चाहिँ सम्झाउँदैछ, उसले बुझाउँदैछ, उसले त्यहाँनिर अनि तिमीहरूले कसैको विरोध गर्नु हुँदैन। पत्रुसले सम्झाउँदैछ, ती यहुदीहरूलाई सम्झाउँदैछ, कसैको अगेन्स्टमा तिमीहरू जानु हुँदैन, अनि तिमीहरूले विद्रोहको भावना उठाउनु हुँदैन। तिमीहरू के भएका छौ? तिमीहरू दाम तिरेर किनेकाहरू हौ, तिमीहरू दासत्वबाट निक्लेकाहरू हौ, तिमीहरू स्वतन्त्र भएकाहरू हो। फेरि फेरि तिमीहरू त्यो दासत्वमा जानु हुँदैन। अनि यहाँनिर जोडतोडले पत्रुसले यो कुरालाई के गरिरहेका छ? सम्झाइरहेको छ। त्यहाँनिर त्यो एउटा शत्रुतापूर्ण किन आयो? त्यहाँनिर दासको रूप धारण गर्नु सकेन। अब जब दास भए पश्चात त पुरा पुरा मालिकको अधीनमा बसेको हुन्छ, पुरा पुरा मालिकको अधीनमा बसेको हुन्छ। अनि त्यो दासले आफ्नो मालिकको कुरा मात्रै सुन्छ, अरूको कुरा सुन्दैन। तर यहाँनिर पौलले, यहाँनिर पत्रुसले यो कुरा सम्झाउँदैछ, तिमीहरूले विरोध गर्नु हुँदैन, तिमीहरूले वैरभाव गर्नु हुँदैन, तिमीहरूले शत्रुतापूर्ण सम्बन्ध राख्नु हुँदैन। यो वैरभाव भन्ने कुरालाई यही देखाउँदो रहेछ, शत्रुतापूर्ण सम्बन्ध। अनि यो शत्रुतापूर्ण सम्बन्ध कहाँबाट आउँछ त? दास नभएको कारणले गर्दा, कर्मचारी, हामी परमेश्वरको कर्मचारी नभएको खण्डमा, अनि त्यो स्वतन्त्रताको महत्त्वलाई नबुझेको कारणले गर्दा त्यो स्वतन्त्रता त्यो शरीरलाई पो स्वतन्त्र गर्नु थाल्यो, अनि त्यो शरीरको स्वतन्त्रतामा हिँड्नु थाल्यो। अनि यसले चाहिँ आज हामीलाई वैरभावतिर लान्छ, त्यो सम्बन्धतिर लाँदो रहेछ, त्यो एउटा नराम्रो सम्बन्धतिर लाँदो रहेछ। त्यही कारण गलातीको मण्डलीलाई पनि पौलले यो कुरा भनिरहेको छ। आउनुहोस् त 4:10, गलाती 4:10।
तिमीहरू दिन, महिना, समय र वर्षहरू मान्दछौ।
यहाँनिर विभिन्न प्रकारका के रे कुराहरू यहाँनिर आएका कुराहरूलाई हामी के गर्दैछौँ, देख्दछौँ। यहाँनिर गलाती 4 माथिपट्टि पनि पढिदिनुहोस् त, 8 र 9 पढिदिनुहोस् त।
तर त्यस बेला परमेश्वरलाई नचिनेर तिमीहरूले तिनीहरूको सेवा गर्यौ, जो स्वभावैले ईश्वरहरू होइनन्। तर अब तिमीहरूले परमेश्वरलाई चिनेपछि, तर बरु परमेश्वरद्वारा चिनिएपछि तिमीहरू कसरी फेरि दुर्बल र निकम्मा प्राथमिक शिक्षाहरूतर्फ फर्किन्छौ?
जब यो वैरभावको कुराहरू आउँछ, अनि यो गलातीको मण्डलीमा पनि यही कुरा आए। अब त्यो रीतिथिति विधि विधान फेरि त्यो पुरानो कुराहरू दोहोरिँदैछ। किन पुरानो कुरा दोहोरियो भने आफूले आफूलाई सरेन्डर गर्नु सकेन, त्यो दासत्वको रूप धारणै गर्न सकेन। परमेश्वरले स्वतन्त्र दिइकन मलाई चाहिँ फेरि ख्रिस्टको कर्मचारी बनाएको छ, प्रभुको दास बनाएको छ, उहाँको दासी बनाएको छ भन्ने कुरालाई भुलिएको कारणले गर्दा अब यो गलातीको मण्डलीमा पनि यो प्रकारको अवस्था आइपुग्यो। त्यहाँ त तिक्तताले, रिक्तताले पो त्यो जग्गा ओगट्नु थाल्यो। यो तिक्तता र रिक्तता भन्ने कुरा, तिक्तताले वैरभाव बढाउँदै गयो, अनि रिक्तताले चाहिँ मण्डली गडबड, मण्डलीदेखि उसँग त मिल्नै सक्दैनौँ, उसँग मिल्नै सक्दैनौँ, हामीलाई अलगै गरिदिनुहोस्।
रिक्तता अनि तिक्तता। यो तिक्तताले यो वैरभाव आयो यहाँनिर। परमेश्वरले त्यो स्वतन्त्रलाई फ्याँकिसकेको थियो, हामीलाई स्वतन्त्रलाई फ्याँकिकन हामीलाई दासत्वमा ल्याइसकेको थियो, ख्रिस्टको दासत्वमा। अनि त्यो दासत्वलाई हामीले कायम नगरेको कारणले गर्दा अनि समय आउँदो रहेछ, विभिन्न प्रकारका आज त्यहाँनिर रीतिथिति फेरि आउने रहेछ, विभिन्न प्रकारका भुल बुझाबुझ त्यहाँनिर फेरि आउँछ। अनि त्यो मेलमिलाप कुरा नआए पश्चात चाहिँ त्यहाँनिर अर्कै स्वतन्त्रतिर जाँदो रहेछ। अनि त्यो स्वतन्त्रता आइसके पश्चात त मेलमिलाप भन्ने कुरालाई चाहिँ गर्नै सक्दैन रहेछ। त्यो पौललाई पनि यही चिन्ता भयो, पत्रुसलाई पनि यही चिन्ता भयो। अनि यो चिन्ता राखिकन आजको मण्डलीलाई पनि परमेश्वरले यही कुरा गर्दैछ। यसै कारण यहाँनिर भन्छ 5:1 भनौँ, यसैको 5:1।
जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो, त्यसैमा बलियो गरी खडा हौ र फेरि दासत्वको जुवामुनि नजेरिऊ।
परमेश्वरले फेरि पनि यो गलातीको मण्डलीलाई देखाइकन अनि हामीलाई पनि यो कुरालाई देखाइरहेका छन्। अब त्यो स्वतन्त्रलाई ख्रिस्टले जसरी हामीलाई स्वतन्त्र गर्नुभयो, अब त्यसलाई चाहिँ बलियो गरी पक्र। अब तिमीले फर्केर हेर, 25 वर्ष अगाडिको कुरालाई याद गर, आजभन्दा 30 वर्ष अगाडिको कुरालाई याद गर, 50 वर्षको अगाडिको कुरालाई याद गर। अब फर्केर हेर तिमीहरूले। आज फर्केर हेर्ने दिन परमेश्वरले तपाईँ र मलाई दिनुभयो। कति ठुलो आनन्दको साथमा छुटकारा दिनुभयो, कति ठुलो तपाईँ र मलाई मेलमिलापमा दिनुभयो, अनि परमेश्वरले कति ठुलो तपाईँ र मलाई एकतामा ल्याउनु भयो। तर के गर्ने, यहाँनिर गलातीको मण्डली, यहाँनिर पत्रुसमा भएका कति यहुदीहरू, ज्युजहरू, यहाँनिर विद्रोह गरी गरिकन वैरभावलाई, तिक्ततालाई जन्माइरहेका छन्। अब यहाँनिर त्यो वैरभाव चाहिँ के के हो त? यहाँनिर रोमी 1:29 एकपल्ट पढिदिनुहोस्। रोमी 1:29, रोमी 1:29।
सबै प्रकारका अधर्म, व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएकाहरू, डाहा, हत्या, झगडा, छल, दुष्ट विचारले भरपूर।
यहाँनिर अब यसलाई म यो कुरालाई बढाउनु सक्दिनँ। अनि यो कुरालाई याद गर्नुहोस्, आज यो वैरभावका कुराले चाहिँ यहाँनिर के के चाहिँ ल्याउँदो रहेछ त? वैरभावका कुराले, त्यो शत्रुतापूर्ण सम्बन्धले चाहिँ किन यो प्रकारका हाम्रो जीवनमा आयो? व्यभिचारका कुरा आयो, दुष्टताका कुरा आयो, झगडाका कुरा आयो, विभिन्न प्रकारका कान फुक्नेको कुराहरू आयो, निन्दा गर्ने कुराहरू आयो, अनादर गर्ने कुराहरू आयो। आज यस्तो कुराहरू आयो मण्डलीमा, निन्दाका कुराहरू, कान फुक्ने कुराहरू, यो चाहिँ सबै वैरभावका कुराहरू। अनि यो पनि चलन आयो। अहिले के गर्छौँ भने अरूको निन्दा गरेको गरेकै गरेको गरेकै गर्छौँ। अनि जब त्यो व्यक्ति मरेर जान्छ, फेरि त्यो व्यक्ति मरेर गएको व्यक्तिको प्रशंसा गर्छ, उहाँले यसो गरे अरे, उहाँले त्यसो गरे अरे। मरेपछि चाहिँ प्रशंसा गर्छ, जिउँदो हुन्जेल चाहिँ बदनाम गर्छ, निन्दा गर्छ। यो चाहिँ एउटा वैरभावको चिन्ह हो। आज हरेक विश्वासीमा, हरेक जनमा, हरेक परिवारमा, हरेक घरमा यो दासत्वको कुरालाई नबुझेको कारणले गर्दा, दासको रूप धारण नगरेको कारणले गर्दा त्यहाँनिर वैरभावको जन्म भयो। अनि यहाँनिर यी कुराहरू, वैरभावका कुरालाई यहाँनिर हामीले पढेर गयौँ। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई एउटा छुटकाराका प्रबन्ध गर्नुभएको छ। अझै पनि परमेश्वरले तपाईँ र मलाई आफ्नो रूपमा ढाल्नु चाहनु भएको छ। अनि त्यो छुटकारा यहाँनिर यर्मियामा पनि हामीले हेर्न पाउँछौँ। 34:8 पढिदिनुहोस्, यर्मिया 34:8।
राजा सिदकियाले यरूशलेममा भएका सबै मानिसहरूसित उनीहरूलाई छुटकाराको घोषणा गर्ने बाजा बाजेपछि परमप्रभुबाट यर्मिया कहाँ आएको वचन यो थियो।
यति नै पढिदिनुहोस्। अनि यो यति बेलाको अवस्था पनि, यो बेलाको सम्बन्ध पनि, त्यहाँनिर इजरायलको सम्बन्ध, यहुदीको सम्बन्धमा पनि अनि परमेश्वरलाई पिठ्यु फर्काएर गएका व्यक्तिहरू थिए। अनि एउटा व्यक्ति आए, यर्मिया आए, जसले परमेश्वरको वचनलाई के गर्नु थाले, प्रचार प्रसार गर्न थाले। अनि उहाँले अब एउटा छुटकाराको घोषणा गरे। अब यतिका दिनसम्म तिमीहरू विभिन्न प्रकारको अवस्थामा रह्यो, विभिन्न प्रकारको बन्धनमा रह्यो, फेरि पनि तिमीहरू पल्टेर परमेश्वरलाई नचिनेर नचिनेको जस्तो गरेर परमेश्वरलाई जानेर पनि तिमीहरू फेरि पनि तिमीहरू बन्धनमा गइसकेका छौ। बाबेलको बन्धनमा गयो, अश्शूरीहरूको त्यहाँनिर बन्धनमा गयो, विभिन्न प्रकारको अवस्था। र पनि परमेश्वरले के गर्नुभयो, आफ्ना जनलाई फर्किने मौका, आफ्नो जनलाई फेरि फर्केर हेर्ने मौका, त्यो जुब्लीले त्यही कुरा देखाएको छ। 7:14 पनि पढिदिनुहोस्,
7 वर्षको अन्तमा तिमीहरू हरेकले आफ्नो यहुदी भाइलाई जान दिनु जो तिम्रा हातमा बेचिएको छ, अनि त्यसले 6 वर्षसम्म तिम्रो सेवा गरेपछि तिमीले त्यसलाई स्वतन्त्र भएर तिमी कहाँबाट जान दिनु। तर तिमीहरूका पिता पुर्खाहरूले न मेरो कुरा सुने न आफ्नो कान लगाए।
15 पनि पढिदिनुहोस्।
अनि तिमीहरूलाई आजको दिन फर्क्यौ
तिमीहरू आजको दिन फर्क्यौ भने, भन्नुहोस्,
भने अनि तिमीहरू हरेकले आफ्नो छिमेकीलाई छुटकाराको घोषणा गरेर मेरो दृष्टिमा ठिक काम गर्यौ।
ठिक ठिक,
अनि मेरो नामले कहलिएका त्यस भवनमा तिमीहरूले मेरो सामु एउटा बाचा बाँध्यौ।
मेरो सामु तिमीहरूलाई एउटा बाचा मान्यौ। आज यो कुराको घोषणा गरिरहेका छौ। तिमीहरूले आफ्नो पापलाई मानिल्यौ भने, अनि तिमीहरूले आजै छोडिदेऊ भने, तिमीहरू फर्क्यौ भने फेरि म तिमीहरूलाई लिन्न छु। यहाँनिर हामीले यता उतापट्टि पढ्न सक्छौँ, लेवी व्यवस्थामा 25 अध्यायमा थुप्रो कुराहरू छ। तर अब चाहिँ जुब्ली चाहिँ को हुनुहुन्छ? जुब्ली चाहिँ हाम्रा प्रभु येशू मसीह हुनुहुन्छ। प्रभु येशू मसीह नै हाम्रो जुब्ली हुनुहुन्छ। प्रभु येशू मसीह नै हाम्रा छुटकारा हुनुहुन्छ। अनि प्रभु येशू मसीह नै त्यो छुटकाराको रूप लिकन, छुटकारा दिनुको लागि, तपाईँ र मलाई छुटकारा दिनुको लागि, त्यो बन्धनबाट छुट्याइकन तपाईँ र मेरो आँखा खोल्नुको लागि, पेलिएको अवस्थामा, चेप्टिएको अवस्थामा, विभिन्न प्रकारको अवस्थामा, विभिन्न प्रकारका फेरि पनि त्यो बन्धन र रीतिथितिमा रहेको कारणले गर्दा जुब्ली बनिकन हाम्रो प्रभु येशू मसीह आउनुभयो। लुका 4:16-19।
अनि उहाँ नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्काइनु भएको थियो। अनि विश्राम दिनमा उहाँ आफ्नो रीति अनुसार सभाघरभित्र पस्नुभयो र पढ्नलाई उभिनुभयो।
अझै पढिदिनुहोस्।
अनि उहाँलाई यशैया भविष्यवक्ताको पुस्तक दिइयो। अनि जब उहाँले त्यो पुस्तक खोल्नुभयो, तब उहाँले त्यो ठाउँ निकाल्नुभयो जहाँ यस्तो लेखिएको थियो, प्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन र प्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ।
हुन्छ, आज प्रभु चाहिँ तपाईँ र मेरो निम्ति जुब्ली बनेर आउनुभयो। प्रभु येशू मसीह नै हाम्रो जुब्ली हुनुहुन्छ। प्रभु येशू मसीह नै हाम्रो रिहाईकर्ता हुनुहुन्छ। प्रभु येशू मसीह नै तपाईँ र मेरो छुटकारा हुनुहुन्छ। अब त्यो आत्मा तपाईँ र ममाथि परमेश्वरले बसाल्न चाहनुहुन्छ। अनि त्यो सन्देश लिकन परमेश्वर आउनुभएका छ। हाम्रो मन भाँचिएका छौँ भने, हामी अन्धा भएका छौँ भने, हामी दृष्टिहीन भएका छौँ भने, हामी पेलिएर गइरहेका छौँ भने परमेश्वरले छुटकारा दिनु चाहनुहुन्छ। अब यो छुटकारामा फेरि तपाईँ र म प्रवेश गर्नुपर्छ। हाम्रो जीवनमा फेरि पनि त्यो बन्धनका कुराहरू आएको छ भने, गलत निर्णयहरू गऱ्यौँ होला, गलत निर्णयहरू आएको छ होला, गलत कामहरू हामीले गऱ्यौँ, अनि हाम्रो जीवनमा सायद प्रेम सेलाएर गयो होला, हाम्रो जीवनमा क्षमा छैन होला। त परमेश्वरले म तिमीहरूको बिचमा जुब्ली बनिकन आएको छु, तिमीहरूको बिचमा म 25 वर्ष लिकन आएको छु, छुटकारा लिकन आएको छु भनिकन परमेश्वरले के गरिरहेको छ? आह्वान गरिरहेका छ। जुन ठाउँमा चाहिँ परमेश्वरको प्रेम हटेको हुन्छ, तपाईँ र मलाई छोडिदिएको हुन्छ, अनि तपाईँ र मैले पनि एका दुस्रालाई प्रेम गरेको छैनौँ भने त्यहाँनिर जीवन बाँचेको हुँदैन, जीवनै हुँदैन त्यहाँनिर। यसै कारण आज हामीले इमान्दारीपूर्वक मान्न पर्छ, हामीले क्षमा लेनदेनको कुरा गर्नुपर्छ। क्षमा लेनदेन गर्ने कुरा चाहिँ सबैभन्दा ठुलो महानता कुरा हो। झुक्नु कहिले पनि दिँदैन। जब हाम्रो जीवनमा वैभव आएको छ भने त्यो वैभवले झुक्नु कहिले दिँदै दिँदैन, कहिले दिँदै दिँदैन। अनि शारीरिक स्वतन्त्रताले मात्रै के गरिरहेको हुन्छ? बास गरिरहेका हुन्छ। यही कारण आज हामीले त्यो सुमधुर सम्बन्धलाई गाँच्न हो भने एका दुस्रालाई हामीले क्षमा दिनुपर्छ, क्षमा लिनुपर्छ। अनि जो यो जुब्लीको, म अब वचन नहेरिकन भन्नु पर्यो, जुब्लीको जो सेवा छ, एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ दाउदले गर्नुभएको छ।
दाउद धेरै दिनसम्म दुःखमा भएर सेवा गरिगए, साउलको खेदोमा गएर गइगए। अनि उसका साउलको छोरा र दाउदको चाहिँ एउटा राम्रो सम्बन्ध थियो, एउटा एकदमै प्रेमपूर्ण सम्बन्ध थियो। अनि धेरै ठाउँ धेरै जग्गा त्यो जोनाथानले बचाउने काम गर्नुभयो। अनि जब साउलको राज्य तुरेर गयो, अनि डेभिड अब दाउद अब आयो। दाउद आइसके पश्चात उसले सबैभन्दा पहिला काम चाहिँ के गर्नु चाह्यो भने उसले मेलमिलापमा ल्याउन चाहे। अनि छोडिएकाहरू, साउल त एउटा दुश्मन थियो, भयानक दुश्मन थियो। अनि डेभिडले कहिले पनि बदलाको भावना लिएन। अनि अझै साउलको सन्तानमा कोही कोही बाँचेको छ, जाऊ गएर खोजेर लिएर आऊ, जाऊ उहाँलाई लिएर आऊ म कहाँ भनिकन साउलले खोज्नु, ए सरी डेभिडले खोज्नु थाले। अनि यसरी खोज्दै जाँदाखेरि एउटा जोनाथनको छोरा साउलको नातिलाई पाए। अनि त्यो चाहिँ को हो? मपीबोसेत। अनि लङ्गडा त्यो व्यक्तिलाई, त्यो नातिलाई प्राप्त गरे। अनि उसलाई बोलाए। अनि बोलाइकन के गरे? उसको टेबलमा राखिकन उसको टेबलमा सँगै खाने व्यक्ति बनाउनु भयो एउटा दुश्मनको छोरालाई। मेलमिलापको काम उहाँले सुरुको जीवनमा जब उसले आफ्नो राजलाई सुरु गरे तब त्यो काम उसले गरे। आज यो मण्डलीमा पनि, आज हामी जग्गा जग्गामा रहेका मण्डलीहरूमा पनि परमेश्वरले चाहिँ यो काम गरेको माग गर्नुहुन्छ। आज हामीले ब्रदर ब्रेदनले जग्गा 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 गएर यो 25 वर्ष अगाडि को को आएर यहाँनिर काम गरेका थिए उहाँहरू आउनुपर्छ। अनि उहाँले रिक्वेस्ट गरी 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 गर्न बोलाए। अनि एउटा साँच्चै नै महत्त्वपूर्ण कुरा हो यो। हामीले बिता दिनमा बिता समयमा जो जो ले जसले जे काम गरे त्यसको निर्कल गर्न, त्यसको अवलोकन गर्न, अनि उहाँहरूसँग मिलिकन धन्यवाद चढाउन उहाँले धेरै मेहनत गर्नुभयो इङ्ल्यान्डबाट आइकन। अनि उहाँले त्यो एउटा मेलमिलापको काम गर्नुपर्छ दाजु भनिकन मलाई हिजो पनि भनिरहेका थिए। अनि एउटा अत्यन्त सुन्दर कुरा लाग्यो, ब्रिटिसहरूले यो कुरालाई एकदम जान्दछ। कालिम्पोङमा यहाँ त्यहाँनिर डाक्टर गम्स होम्स स्कुल छ। अनि त्यो सायद त्यो स्कुलले 100 वर्षको सायद त्यहाँनिर उत्सव मनाइरहेका थिए। अनि हामीले पेपरहरूतिर पढ्दै थियौँ। अनि उनीहरूले खोजी खोजी उनीहरू एउटा क्रिस्चियनहरू, उनीहरू क्रिस्चियनहरू भएको खण्डमा यो परमेश्वरको कामसँगै त्यो होम्स स्कुलमा परमेश्वरको काम पनि त्यहाँनिर सुरु भयो, स्कुल पनि खोले। अनि अब त्यो जसले खोलेका थिए त्यो डाक्टर गाम, उनीहरू त मरेर गए, अनि उसको छोराछोरी पनि मरेर गए। तर कहाँ कहाँ कुन कुन देशमा नाता नातिनी छ उहाँलाई बोलाई बोलाई बोलाइकन ल्याइकन उहाँहरूलाई मान सम्मान गरे। त्यो स्कुलमा एउटा इज्जत दिए उसको पिता पुर्खाले गरेको सेवा। अनि त्यहाँनिर एउटा कतिजना त आएर रोए भन्दै देख्नेहरूले चाहिँ अहिलेको अवस्थालाई, अहिलेको परिस्थितिलाई देखिकन उनीहरू निराश पनि भए अरे। यसरी नै आज उहाँले पनि खोजी खोजी निकाल्ने काम गर्नु, सबैलाई बोलाउनु भयो, सबैलाई बोलाउनु भयो, पैसा खर्च गरी गरिकन पनि उहाँले बोलाउनु भयो। यो चाहिँ के हो? एउटा मेलमिलापको सेवा। त आज हामीले यो सेवकालाई चाहिँ एउटा मेलमिलापको सेवामा परिणत गरौँ। तब चाहिँ आज हामी त्यो बन्धनबाट छुटकारा परमेश्वरले दिनुभयो, स्वतन्त्र दिनुभयो। त्यसको अर्थ त्यति बेला पुरा हुन्छ जब चाहिँ हामी परमेश्वरको दास साँच्चै भएछौँ, साँच्चै हामी कर्मचारी भएछौँ। दुईटा नमुना म दिनु पर्यो, अनि त्यस नमुनालाई दिइकन माफ गर्नुहोला, समय सकिएछ। अब अमेरिकाको 16वां प्रेसिडेन्ट, संसारको प्रसिद्ध प्रेसिडेन्ट भनिकन भन्दछ। अनि युएसएमा मात्र उसको नाम चलेन, सारा विश्वमा उसको नाम चले। अनि त्यो चाहिँ एउटा साँच्चै उसले परमेश्वरलाई पाएका, उद्धार मुक्ति पाएका ख्रिस्टीय व्यक्ति थिए। त्यो चाहिँ 16वां युएसएको प्रेसिडेन्ट। अनि ऊ चाहिँ रङ्गैभेदी त्यो कालो ब्ल्याक मान्छेहरूको उसमा एकतामा सबैलाई एक गराउनको लागि आन्दोलन गरिरहेका थिए। अनि त्यो आन्दोलन गरिरहँदाखेरि उसको विरुद्धमा फेरि अर्को टोली उठे। अनि त्यो अर्को टोली उठेकन गोली हानान हुन थाल्यो, मान्छे उसको फोर्स छ त्यो फोर्सलाई मारामार गर्नु थाल्यो। एकदमै त्यहाँनिर ब्लडै ब्लड भयो, खुनै खुनै भयो, खुनै खुन भयो। अनि त्यस पश्चात त्यो 16वां प्रेसिडेन्ट अब्राहम लिङ्कन त्यहाँदेखि हस्पिटलमा गएर भिजिट गर्नुभयो।
भिजिट गर्नु जाँदाखेरि आफ्नो सेनाहरू घाइते भएर लडिरहेको छ। अनि सबैलाई गएर सान्त्वना दिए, सबैलाई गएर सान्त्वना दिँदैछ। अनि गभर्मेन्टले गर्नुपर्ने कुनै कसर पनि म बाँकी राख्दिनँ, तिमीहरू चाँडै जाति हुन्छौ, तिमीहरू चाँडै जाति भएपछि फर्किन्छौ भनिकन उहाँले आफ्नो फौजलाई, आफ्नो सेनालाई उसले सान्त्वना दिएर त्यहाँदेखि अर्कोपट्टि हस्पिटलमा गएछ। अनि त्यहाँ चाहिँ त्यो अर्कोपट्टि हस्पिटलमा रहेको चाहिँ त्यो चाहिँ दुश्मनहरू, अब्राहम लिङ्कनका दुश्मनहरू थिए। अनि त्यो दुश्मनको भित्र गइकन त्यो सिपाहीहरूलाई फेरि अब्राहम लिङ्कनले त्यही भनेछ, सरकारको पक्षबाट कुनै पनि बाँकी हामी तपाईँहरूलाई कसर राख्दैनौँ, सरकारले जे जति गर्नुपर्छ हामी तिमीहरूलाई गर्नेवाला छौँ, तिमीहरू छिट्टै जाति हुनुपर्छ भनिकन उहाँले त्यो प्रेसिडेन्टले भन्नुभयो। अनि त्यो प्रेसिडेन्टले भनिसके पश्चात त्यहाँको कोही एउटा व्यक्तिले भन्छ, महाशय तपाईँले यो दुश्मनहरूलाई किन यो कुरालाई भन्नुभयो, जसरी आफ्नो सेनालाई भन्नुभयो, अनि दुश्मनलाई पनि तपाईँले त त्यही कुरा पो गर्नुभयो त। अनि उहाँले भन्नुभयो, हाम्रो त क्षमाको हृदय हुनुपर्छ, यदि मैले माफ दिइनँ भने अझै उत्पात मचिँदै जान्छ, अझै विद्रोह मचिँदै जान्छ र हामीले क्षमा दिनुपर्छ भन्दाखेरि त्यो व्यक्ति छक्कै परे। आज ख्रिस्टका, आज उद्धार मुक्ति पाएका, जीवनमा काम भएका व्यक्तिहरूले क्षमा दिनुको लागि, दुश्मनलाई क्षमा दिनुको लागि डेभिडले जसरी गरे, अब्राहम लिङ्कनले बाइबल पढेको थियो अनि उसले प्रभुलाई पाएका व्यक्तिले त्यो प्रकारले क्षमा दिन सके। एउटा अर्को महान महान प्रेसिडेन्ट थिए नेल्सन मण्डेला। ऊ पनि रङ्गभेदीको विरोधमा युद्ध गरिबसे, युद्ध गरिबसे, युद्ध गरिबसे। अनि धेरै समय उसलाई जेल 20-25 वर्ष कति जेलमा जानु पर्यो। अनि त्यहाँ उहाँलाई ताडना दिन्थे, अनि उहाँलाई दुःख दिन्थे। अनि त्यहाँको प्रशासकहरूले उसलाई पानी माग्दाखेरि पानी तडपिरहेका हुन्थे, बिचरा त्यो नेल्सन मण्डेला तडपिरहेका हुन्छ, पानी माग्दाखेरि पानीको सट्टामा उहाँको अनुहारमा पिसाब गरिदिन्थे अरे। यति भयङ्कर टर्चर गर्थे अरे उसलाई। अनि जति बेला ऊ छुटकारा भए, जेलबाट छुटकारा भए, अनि ऊ एउटा प्रेसिडेन्ट भए। अनि एक दिन उसको फौजलाई लिकन एउटा होटेलमा गइरहेका रहेछ। अनि होटेलमा एकजना व्यक्ति त्यहाँ कुनामा बसेर खाँदै रहेछ। अनि जब नेल्सन मण्डेला त्यहाँनिर प्रवेश गरे अनि उसको फौजहरू पनि प्रवेश गरे, अनि त्यो कुनामा बसेको व्यक्ति त थर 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 त काम्न थालेछ, एकदमै काम्न थालेछ। अनि त्यहाँदेखि त्यो व्यक्तिले हतार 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 खाएर ऊ निक्लेर गयो। त्यो मण्डेलाले हेरिरहेको छ, यसले के गर्छ कसो गर्छ भनेर। अनि त्यहाँदेखि उसको फौजले भन्यो त्यो व्यक्तिलाई, आफ्नो महाशयलाई, सर तपाईँलाई देखेर हो कि या के हो, त्यो व्यक्ति त बिमारी पो होला सायद, अनि एकदम थरथर काम्दै थियो, एकदमै असहाय भइरहेको थियो भन्दाखेरि अनि नेल्सन मण्डेलाले भन्यो, यो बिमारी होइन, यो मैले बदला लिन्छ भनेर यो डराएर काँपेको, किनभने जति बेला म जेलमा थिएँ यो अधिकारीले मलाई टर्चर गर्थे, यो अधिकारीले मलाई दुःख दिन्थे, अनि यो अधिकारीले जब मैले पानी माग्थेँ यही अधिकारीले मेरो मुखमा पिसाब गरिदिन्थ्यो र आज मैले बदला लिन्छ भनेर यो व्यक्ति चाहिँ हतार हतार गएको हो। यसै कारण आज यस व्यक्तिलाई त मैले क्षमा दिइसकेका थिएँ, यो त डराउनु पर्ने थिएन भनिकन नेल्सन मण्डेलाले यो कुरा जाहेर गरे कि आज संसारको मान्छेले त यो प्रकारका कुरा गर्नु सक्छ भने तपाईँ र मलाई त्यो बन्धनबाट परमेश्वरले छुटकारा दिइकन, स्वतन्त्र दिइकन अब हामीलाई परमेश्वरको कर्मचारी बनाउनु भएको छ। आज हामी कर्मचारी भएका हुन्छौँ भने, परमेश्वरसँग माग गर्छौँ भने आजसम्म म बन्नु सकिनँ, आजसम्म मैले मिलापै गर्नु सकिनँ, आजसम्म मैले मिलापको काम गर्नु सकिनँ। अनि अब उसो चाहिँ यो जुब्ली जुन वर्षमा आएँ अनि यस ठाउँमा आएँ, अब यस ठाउँमा आइकन अब चाहिँ म उसो तपाईँको कर्मचारी हुन्छु, तपाईँको सेवक हुन्छु। अनि अब उसो म फेरि बन्धनमा फर्किँदिनँ, अब मेरो जीवनमा वैरभावको शब्द म लिँदिनँ, सम्बन्ध विच्छेदको शब्द विषयलाई म लिँदिनँ। अब म कर्मचारी हुन्छु, म तपाईँको सुन्छु अनि म तपाईँ कहाँ आफूलाई सरेन्डर गरिकन यो जीवनलाई अगाडि बढाउँछु भनिकन तपाईँ हामीले निर्णय गरौँ।
भन्नुहोस् प्रभु येशू मसीह की। हालेलुया, हालेलुया।
स्वतन्त्र मानिसहरू जस्तो, तर त्यो स्वतन्त्रता स्वतन्त्र मानिसहरू जस्तो, तर त्यो स्वतन्त्रता वैरभावलाई गर्ने चिजको रूपमा प्रयोग नगर्ने, वैरभावलाई ढाकछोप गर्ने चिजको रूपमा प्रयोग नगर्ने, तर परमेश्वरका दासहरू जस्तो, तर परमेश्वरका दासहरू जस्तो। परमेश्वरको असीम प्रेमले बचाइएका जाति हौँ। परमेश्वरको असीम प्रेमले बचाइएका जाति हौँ। सबै पापदेखि छुटकारा पाएका ईश्वरका निज सन्तान हौँ। सबै पापदेखि छुटकारा पाएका ईश्वरका निज सन्तान हौँ। वैरभावलाई ढाकछोप गर्ने चिज नबनाऊ, वैरभावलाई ढाकछोप गर्ने चिज नबनाऊ। स्वतन्त्र मानिसहरू जस्तो, तर त्यो स्वतन्त्रता। परमेश्वरको दास झैँ बनेर एकअर्कालाई आदर गरौँ। परमेश्वरको दास झैँ बनेर एकअर्कालाई आदर गरौँ। ज्योतिका सन्तान हौँ हामी, उहाँका सद्गुणहरू प्रकट गरौँ। ज्योतिका सन्तान हौँ हामी, उहाँका सद्गुणहरू प्रकट गरौँ। वैरभावलाई ढाकछोप गर्ने चिज नबनाऊ, वैरभावलाई ढाकछोप गर्ने चिज नबनाऊ। स्वतन्त्र मानिसहरू जस्तो, तर त्यो स्वतन्त्रता। स्वतन्त्र मानिसहरू जस्तो, तर त्यो स्वतन्त्रता। वैरभावलाई ढाकछोप गर्ने चिजको रूपमा प्रयोग नगर्ने, वैरभावलाई ढाकछोप गर्ने चिजको रूपमा प्रयोग नगर्ने, तर परमेश्वरका दासहरू जस्तो, तर परमेश्वरका दासहरू जस्तो। स्वतन्त्र मानिसहरू जस्तो, तर त्यो स्वतन्त्रता। स्वतन्त्र मानिसहरू जस्तो, तर त्यो स्वतन्त्रता। वैरभावलाई ढाकछोप गर्ने चिजको रूपमा प्रयोग नगर्ने, वैरभावलाई ढाकछोप गर्ने चिजको रूपमा प्रयोग नगर्ने, तर परमेश्वरका दासहरू जस्तो, तर परमेश्वरका दासहरू जस्तो। परमेश्वरको असीम प्रेमले बचाइएका जाति हौँ।
परमेश्वरको असीम प्रेमले बचाइएका जाति हौँ।